आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग हुन्छ दुर्गा समालजी। आज पनि हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। रविजीलाई फेरि 4 दिन म्याद थपेर यिनै विषयमा रहेर आज हामी कुराकानी छ। हजुर नमस्कार। हजुर
नमस्कार।
हजुर, यो अब रविजीलाई फेरि 4 दिनको चाहिँ म्याद थप्यो होइन, यसलाई त तपाईँले कसरी हेरिरहनु भएको छ?
4 दिनको म्याद भर्खरै थपेको छ अदालतले। अब यसलाई चाहिँ यो अहिले पनि चाहिँ तपाईँको अब छानबिनको प्रक्रिया त सिद्धिसक्यो, किनभने प्रहरीले सम्पूर्ण प्रमाणहरू जुटाएर मुद्दाको निम्ति अहिले सबै सरकारी वकिलको कार्यालयमा पेश गरिसकेको अवस्थाहरू छ।
हजुर।
अहिले तत्कालै चाहिँ अब यो न थुनचेक बहस भएको छ, न चाहिँ तपाईँको सबै चाहिँ तपाईँको मुद्दा कसरी चल्ने नचल्ने भन्ने यी सम्पूर्ण कुराहरूको चाहिँ छानबिन नभएको हुनाले अहिले अदालतले पनि चाहिँ तपाईँको 4 दिनको थप म्याद चाहिँ प्रहरीले मागेको हुनाले अहिले दिएको हो। वास्तवमा भन्ने हो भने यी सम्पूर्ण के अरे प्रमाणहरू चाहिँ अदालतमा पेश गरिसके पछाडि रवि लामिछाने लगायत जो जो चाहिँ तपाईँ हिरासतमा छन् उनीहरूलाई हिरासतमा राखिरहनु पर्दैन, खासमा नियम चाहिँ त्यो हो। तर पनि अब सरकारले बल्मी चाहिँ गरिराखेको छ आफ्नो के अरे आफू शक्तिमा हुँदाखेरि, सत्तामा हुँदाखेरि चाहिँ आफ्नै ढङ्गले काम गरिराखेको छ। यो त अब सरकारको कुरा भयो, तर अदालती प्रक्रिया भनेको चाहिँ बाहिरै राखेर पनि चाहिँ तपाईँको अनुसन्धानलाई अगाडि बढाउन सक्ने कानुनी प्रावधान हो अहिलेसम्मको प्र्याक्टिस चाहिँ। तर अब जुन सहकारी ठगीको विषयमा चाहिँ रवि लामिछानेलाई हिजैदेखि सरकारले अथवा यो राज्य सत्ताले चाहिँ बल्मी चाहिँ गरिराखेको र चाहिँ एक खालको दुर्व्यवहार भनौँ, एक खालको चाहिँ तपाईँको अन्यायपूर्ण ढङ्गले व्यवहार गरिरहेको हुनाले अब यसलाई हामीले अन्यथा लिनु हुँदैन।
भनेपछि अब लामो समयसम्म अनुसन्धान गरिसकेको छ, यो चाहिँ अहिले घरिघरि अब यो 8औं पटक म्याद थपिएको अवस्था छ। उनलाई बेल दिएर पनि चाहिँ अनुसन्धान गर्न सकिन्थ्यो नि त, छोड्न सकिन्थ्यो। एउटा चाहिँ राजनीतिको चौथो दल हो होइन, प्रतिपक्षी दल हो।
त्यही त मैले तपाईँलाई भनिसकेँ कि उनलाई हिरासत मुक्त गराएर होइन पनि यी सम्पूर्ण प्रक्रियालाई अगाडि बढाउन सकिन्थ्यो, तर यो राज्य सत्ताले गर्न चाहिराखेको छैन, हिजैदेखि नचाहेको हुनाले अहिले पनि रवि लामिछानेलाई चाहिँ हिरासतमै राखिरहेको अवस्थाहरू छ। कानुन त राख्न नपर्ने हो, हिजोको प्र्याक्टिसले त त्यस्तो भन्दैन।
हजुर हजुर
जबकि त मुद्दा कसरी चल्छ त? सम्पत्ति शुद्धिकरणमा चल्ने हो कि सङ्गठित अपराधमा चल्ने हो कि कृत्यमा चल्ने हो कि अथवा सहकारी ठगी का विषयमा चाहिँ रवि लामिछाने विरुद्ध चाहिँ मुद्दा चल्ने हो त? यो निर्कुल गर्नको निम्ति सरकारी वकिलको कार्यालयमा सबै दलिलहरू प्रस्तुत गरिसक्दाखेरि अब
हजुर।
छानबिनको प्रक्रिया त लगभग सिद्धियो नि, ती दलिलहरू पेश गरिसकियो, कति माग दाबी गरिसकियो
अब तपाईँले यो हजुर हो, सबै कुरा सकिएको छ। तपाईँले भनेको छ अब सरकारले अझै पनि 1 महिना चाहिँ लम्बे तन्ने तन्काएर चाहिँ मात्र रविलाई छोड्ने भन्ने तपाईँले अस्तिको अन्तर्वार्तामा भन्नुभएको थियो होइन,
हो। अब लगभग पनि 4 दिनको म्याद त अगाडि बढ्यो।
बढ्यो।
4 दिनको म्याद सिद्धिसके पछाडि मलाई लाग्छ आउने आइतबारसम्ममा, यो आउने आइतबारसम्ममा चाहिँ मुद्दा कसरी अगाडि बढ्छ त? सहकारी ठगीको मुद्दा चल्ने हो कि अथवा सम्पत्ति शुद्धिकरणमा चाहिँ देखिएका कैफियतका आधारमा चल्ने हो कि अथवा चाहिँ तपाईँको सङ्गठित अपराध चाहिँ रवि लामिछानेले गरेको आधारमा चल्ने हो भन्ने निर्कुल चाहिँ अब सरकारी वकिलको कार्यालयले गर्ने भएको हुनाले आइतबारसम्ममा कुन मुद्दा चल्ने भन्ने निर्कुल निर्णय चाहिँ त्यतिखेर हुन्छ। त्यस पछाडि कि त रवि लामिछाने हिरासत मुक्त हुन्छन्, कुनै पनि मुद्दा नचल्ने अवस्थाहरू पनि हुनसक्छ, कि चाहिँ कुनै मुद्दा चल्यो भने अब अलिकति अगाडि बढ्छ र मुद्दा चल्दा पनि त्यसको एउटा ठोस निर्णय त आउनु पर्यो नि अदालतबाट, फेरि अदालती प्रक्रियाबाट चाहिँ अगाडि बढ्छ, त्यसले छानबिन गर्छ रवि लामिछानेले साँच्चै नै गलत गरेका हुन् कि होइनन्, उनले चाहिँ अब ठगी गरेका हुन् कि होइनन् भन्ने कुरा त फेरि सरकारी वकिलको कार्यालयबाट चाहिँ अगाडि बढ्छ होइन। अब यो चाहिँ हेर्न बाँकी छ।
भनेपछि अब चाहिँ उनलाई मुद्दा चल्छ या चल्दैन भन्ने कुरो चाहिँ केही समयमा केही दिन कुर्नुपर्ने हुन्छ। अब तपाईँलाई के लाग्छ, अब चल्छ या चल्दैन, के हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
अहिलेसम्मको के छ त भन्दाखेरि अब छानबिनकै प्रक्रियामा पनि त प्रहरीले कुनै कैफियत भेटेन। उसले जबरजस्त चाहिँ तपाईँको आफ्नो जुन काम कर्तव्य र अधिकार के हो त त्यो प्रयोग गरेर उसले माग दाबीसहित चाहिँ पेस चाहिँ गरेको छ। त्यो सबै चाहिँ तपाईँको अभियोजनहरू चाहिँ दर्ता त गरायो, तर अब सरकारी वकिलको कार्यालयले त्यसलाई चाहिँ सबै छानबिन गर्छ, त्यसको मूल्याङ्कन गर्छ, हो या होइन, मुद्दा चल्ने हो या होइन, यी सम्पूर्ण प्रक्रियाहरू चाहिँ अब अदालती प्रक्रियाबाट जान्छ। मलाई लाग्छ मुद्दा लाग्ने चाहिँ तपाईँको कारणहरू त्यति धेरै स्पष्ट चाहिँ छैन। कहीँ कतै होलाई होइन, होइनलाई हो बनाउने ढङ्गले चाहिँ त्यो कागजी रूपमा चाहिँ मिलायो भने अर्को कुरा, तर चाहिँ सम्पत्ति शुद्धिकरणमा पनि चाहिँ तपाईँको देखिएन, कहीँ त्यस्तो चाहिँ गलत गरेको देखिएन। उता सङ्गठित अपराधमा पनि तपाईँको त्यति धेरै बलियो प्रमाणहरू जुटेको छैन। सहकारी ठगीमा जुन भनिएको छ रवि लामिछानेले, त्यहाँ पनि चाहिँ तपाईँको कुनै प्रमाणहरू त्यति धेरै बलियो प्रमाणहरू देखिएको छैन। त्यसो हुँदाखेरि यो मुद्दा चाहिँ अथवा यो केस चाहिँ अब त्यतिकै तुएर जान पर्ने हो मेरो विचारमा। अब हेर्दै जाउँ।
अब यो दुई दलको एउटा चाहिँ टसल पनि देखिन्छ होइन, सरकार पक्ष र विशेष गरी चाहिँ ओली सरकार र त्यसपछि रविजीको जुन टकराव चाहिँ पहिलेदेखि थियो होइन, प्रतिशोध साधेको भनेर उहाँकै नेताहरूले भनिरहेका छन् होइन, रविकै पार्टीका राष्ट्रसभाका नेताहरूले चाहिँ प्रतिशोध साध्यो रविजीलाई भनेर चाहिँ उहाँले चाहिँ त्यसरी गरिरहेका छन् भने अब यो अभियान पनि उहाँले चलाइरहनु भएको छ, उनलाई चाहिँ छोड्नुपर्छ आन्दोलन पनि भइरहेको छ। यो समग्रलाई चाहिँ कसरी हेर्ने नि?
यस्तो छ, अब आन्दोलन भनेको चाहिँ सरकारले गलत गरेको छ है भन्ने एउटा साङ्केतिक रूपमा मात्रै हो, तर अदालतमा चाहिँ केस अगाडि बढिसक्दाखेरि त्यसले चाहिँ एउटा ऐन नियम कानुनले भेट्छ भने कुनै पनि नागरिक अथवा एउटा निर्दोष नागरिकमाथि चाहिँ अब कैफियतपूर्ण ढङ्गले चाहिँ निर्णय हुँदैन। अदालतले त कानुनमा के लेखिएको छ भन्ने चाहिँ आधारमा मात्रै निर्णय गर्ने हुनाले बाहिर देखिएको जुन आन्दोलनहरू छ त्यो आन्दोलनको त त्यति धेरै महत्त्व छैन। तर पनि अब यी सबै आन्दोलनहरूलाई चाहिँ स्थगित गरेर अदालती प्रक्रियामा अगाडि बढिसकेको र प्रहरीले पनि चाहिँ अभियोजनहरू चाहिँ दर्ता गरिसकेको हुनाले अब स्वतन्त्र रूपमा चाहिँ रवि लामिछानेका विषयमा लगायत अन्य जुन चारजना अरू पनि छन् र यिनीहरूका उप जुन कानुनी कारवाही गरिनुपर्ने हो, कानुनी चाहिँ उपचार अगाडि बढाउनु पर्ने हो, अब त्यो अगाडि बढाउनु पर्छ। त्यसको निम्ति अदालतलाई स्वतन्त्र रूपमा निर्णय गर्न दिनुपर्छ। यसमा त एउटा भनौँ न एउटा सही नागरिकले यस्तो विषयमा हामीले धेरै बोल्न पनि मिल्दैन।
रविजी जब उहाँ जेल पर्नुभयो होइन, हिरासतमा रहनुभयो, यो हिरासतमा रहँदाखेरि उहाँको चुनाव माहौलमा जुन उहाँको पार्टीलाई जुन अस्ति चाहिँ उपचुनाव भयो, यसमा प्रभाव पऱ्यो कि परेन सर?
यसमा त्यति धेरै प्रभाव परेको देखिएन, किनभने एक ठाउँमा त रवि लामिछानेको पार्टीले जित्यो, जितिसक्यो, 16 नम्बर वडामा चाहिँ वडा अध्यक्ष जितिसके।
काठमाडौँ कति वडामा जितिएछ?
भनिसकेपछि अब त्यति धेरै प्रभाव चाहिँ परेन, किनभने अहिले मिडियाको जमाना छ, मिडियामा के कस्तो कुराहरू आइरहेको छ भन्ने कुराहरू पनि सबैले बुझिरहेकै, सुनिरहेकै, देखिरहेकै कुरा हो।
हजुर,
त्यसो हुँदाखेरि त्यस्तो धेरै प्रभाव परेको देखिएन।
त्यस्तो ठुलो प्रभाव रवि नभए पनि यो पार्टी चल्न सक्छ भन्ने सङ्केत पनि हो कि के हो?
होइन, रवि लामिछाने नहुँदाखेरिको कुरा भएन। रवि लामिछाने त अहिले हिरासतमा रहिराखेका छन्, जुन छानबिनको प्रक्रियामा सहकारी ठगीको जुन केस उहाँलाई लागेको छ, अब उहाँ त त्यो आधारमा चाहिँ भित्र हुनुहुन्छ। तर पनि सेन्टिमेन्ट जुन बाहिर छ उसलाई अन्यायपूर्ण ढङ्गबाट सरकारले जुन काम कारबाहीहरू अगाडि बढाइराखेको छ, यो चाहिँ अन्यायपूर्ण छ भन्ने कुरा त व्यापक मात्रामा प्रचार छ नि त।
हजुर, यो अन्याय चाहिँ उहाँलाई विशेष गरेर के केमा भयो होला?
र अन्याय त पहिलो कुरो के भन्दाखेरि त्यसरी हिरासतमा एउटै केसमा भनौँ न, एउटै मुद्दामा चाहिँ एउटै केसमा चाहिँ हिरासतमा राखिरहनु पर्ने मान्छे होइनन्, होइन? एउटा चाहिँ चौथो हो, नेपालको चौथो एकदमै महत्त्वपूर्ण र चाहिँ शक्तिशाली एउटा पोलिटिकल पार्टी हो नि त, त्यसका अध्यक्ष भइसकेको हुनाले पनि चाहिँ भाग्दैनन् भन्ने एउटा हो।
लामो समयसम्म पनि।
अर्को कुरो अब अदालतले त तपाईँ यदि भाग्छै भने पनि धरोटीमा अथवा सामान्य तारिखमा अथवा चाहिँ मान्छे जमानीमा छोड्न सकिन्छ नि, हिरासतमै राख्नुपर्ने त कुनै आवश्यकता देखिएको थिएन।
हजुर।
टर्चर गर्नुपर्ने होइन, साइकोलोजिकली ह्यारेसमेन्ट गर्नुपर्ने, दुर्व्यवहार गर्नुपर्ने त कुनै कारणै देखिएको थिएन। त्यसो भएको हुनाले यहाँ अन्यायपूर्ण भएको छ र यो जुन अन्यायपूर्ण ढङ्गको व्यवहार चाहिँ अहिले सरकारले गर्यो, यसको सेन्टिमेन्ट चाहिँ रवि लामिछाने अथवा भनौँ उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ लिएको अवस्था छ,
अब भनेपछि यो पार्टी अब काम पनि गरिरहेको छ होइन, पार्टीले आफ्नै सिस्टममा आइसकेको देखिन्छ। अब रविजीलाई अब चाहिँ तपाईँले भनेपछि एक महिनापछि चाहिँ उनको छुट्ने सम्भावना चाहिँ तपाईँ प्रबल देख्नुहुन्छ?
प्रबल देखेको छु। किनभने अहिलेसम्मको जुन प्रमाणहरू जुन पेस गरियो नि, त्यो बलियो प्रमाणहरू होइन।
हजुर।
अब प्रहरीको काम के हो? जे जस्तो भेट्यो अगडम बगडम सबै चाहिँ तपाईँको हालेर चाहिँ अभियोजन दर्ता गर्नै पर्यो, उसको त त्यो कामै हो होइन। सरकारको पक्षबाट उसले चाहिँ अराएको काम त गर्नै पर्छ। तर त्यो बुदाहरूमा, ती प्रमाणहरूमा कतिको बलियो छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। त बलियो त देखिएन नि। त्यसो भएको हुनाले
किन देखेन सर? भनेपछि उनले चाहिँ गरेका रहेनछन् भन्ने प्रमाण भयो रविजीको?
होइन साइडबाट त उनलाई चाहिँ प्रमाणहरू चाहिँ जुटाएका छन्, उनको इन्भल्भमेन्ट देखिएको छ। मैले भने नि सिधै नभएर पनि जस्तै भनौँ चारजना व्यक्तिलाई किन जोडियो त होइन? रवि लामिछानेलाई मात्रै अगाडि बढाउनु सक्थ्यो नि प्रहरीले, तर अरू जुन जीबी राई लगायत चाहिँ छविलाल जोशीदेखि लिएर अरू जुन साथीहरू छन्, त्यो साथीहरू सहित चाहिँ तपाईँको के हो त भन्दाखेरि मुद्दा अगाडि बढाइयो, अभियोजनको निम्ति अगाडि बढाइयो, लिस्टमा नामहरू राखियो। किनभने रवि लामिछानेको चाहिँ प्रमाण कमजोर छ, यिनलाई मात्रै अगाडि बढाइयो भने त कुनै चाहिँ ठाउँै भएन। तर दुःख दिनको निम्ति फल्ना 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 जीबी राई लगायत छविलाल जोशी लगायतका जुन रवि लामिछाने भनेर चाहिँ लिस्टमा नाम राखेपछि त गयो होइन। अहिले त यही देखिएको छ नि त। हिजोसम्म त तपाईँको छविलाल जोशीलाई मात्रै अगाडि बढाउँदा हुन्थ्यो नि, त्यतिखेर किन गरेन प्रश्न त उठ्यो नि। रवि लामिछानेलाई चाहिँ तपाईँको जीबी राईसँग जोडिरहन पर्ने कारणै थिएन।
पक्कै नै। अब चितवनबाट चाहिँ उहाँलाई चाहिँ राति नै चाहिँ किन भगाइयो सर?
चितवनबाट राति नै भगाउनुको दुईवटा कारण छन् स्पष्ट रूपमा।
अह,
एउटा कारण त प्रहरीले के भनेको छ भने उहाँको पनि सुरक्षा
खतरा छ।
खतरा देखियो,
अह,
त्यसो भएको हुनाले हामीले दिउँसो लान सकेनौँ, रातारात लान पर्ने भयो। आन्दोलन चाहिँ फेरि चाहिँ भड्क्यो भने, चर्क्यो भने चाहिँ उहाँको पनि ज्यानको खतरा हुने, प्लस चाहिँ धेरै कुराहरू चाहिँ ड्यामेज हुने भएको हुनाले हामीले उहाँलाई चाहिँ रातारात टिपेर चाहिँ बोकेर लानु पर्यो भनेर चाहिँ त्यो दलिल पेस गर्यो होइन।
चर्कियो भने थेगी साध्य हुँदैन।
जस्तो राष्ट्रिय मानव अधिकार आयोगले पनि त स्पष्टीकरण सोधेको थियो होइन, त्यहाँ पनि गएनन्, होइन।
सोध्यो। हो हो।
भने पछाडि यो एउटा कारण भयो। र अर्को कारण के हो भने रातारात चाहिँ तपाईँको झाल्टाङ झुल्टुङ पार्दै जुन अब त्यो रक्सीको गन्ध पनि आइरहेको, रक्सीको निगार पनि गनाइरहेको मुख चाहिँ नजिक लगेर चाहिँ तपाईँको लसार पसार पार्ने हिसाबमा अथवा दुर्व्यवहार गर्ने हिसाबमा जुन प्रहरी खटाइयो नि, हिजोको प्रमाणहरू के थियो त भन्दाखेरि मदन भण्डारीलाई पनि चाहिँ खोलामा खसाइयो होइन, देखि लिएर चाहिँ चरीहरूदेखि लिएर थुप्रै डनहरूलाई चाहिँ तपाईँको इन्काउन्टर भनेर रातारात प्रहरी भ्यानमै लाँदाखेरि मारियो होइन। त यस्ता खालका घटनाहरू भइरहेको हुनाले प्रहरीले विभिन्न खालको कारणहरू पेस गरेर कुनै पनि एउटा व्यक्तिको भनौँ जीवन तलमाथि पनि पार्न सक्छौँ है भनेर साइकोलोजिकली चाहिँ ह्यारेसमेन्ट गर्नको निम्ति पनि रातारात उठाएको हो। यो दुईटा कारणदेखि अर्को केही पनि छैन।
अब तपाईँले हजुर
किनभने अब तिम्रो बोल्ने जुन आवाज छ त्यो आवाज डाउन गर, तिमी आफू चाहिँ सधैँ सही र अरू सबै गलत हो, अरू सबै चोर हुन्, अरू सबै ठग हुन् भनेर जुन किसिमले तिमीले चाहिँ तपाईँको धावा बोलिराखेको छौ, हिरासतबाटै पनि बोलिराखेको छौ, तिमीले सदनमा पनि तिमीले चाहिँ अरूमाथि प्रश्न उठाइरहेको छौ भने अब यस्ता खालका कुराहरू चाहिँ अब डाउन गर, होइन भने तिमीले के कस्तो चाहिँ गलत कामहरू समाजमा गरेका छौ, अमेरिकादेखि नेपालसम्म के कति चाहिँ गल्ती गरेका छौ, ती सबै मुद्दाहरू चाहिँ फेरि उचालिनेछन् र त्यो मुद्दा चाहिँ तपाईँको फेरि अगाडि बढ्नेछ भनेर एक खालको ढाडसपूर्ण व्यवहार चाहिँ यो सरकारले गरेको हो।
अहिले पनि बोल्दै हुनुहुन्छ उहाँले। रवि यो हिरासतमा लामो बसाइ भइसकेको छ, यसमा उनको जुन पहिलाको रवाब थियो, जुन प्रकारको उनको चाहिँ एउटा चाहिँ एटिच्युड थियो नि, उहाँको आफ्नो व्यक्तित्व थियो, त्यसमा केही कमी आएको देख्नुहुन्छ कि के छ?
त्यस्तो फेरबदल भएको देखिएन। जब चितवनबाट रातारात चाहिँ पोखरा पुर्याइयो त्यतिखेर उनको चाहिँ ब्लड प्रेसर हाई भएको थियो त्यतिखेर, किनभने धेरै फियर थियो परिवारलाई।
उनलाई चाहिँ मार्छ मलाई भन्ने उनलाई अलिक डर थियो,
हो राति नै चाहिँ तपाईँको तलमाथि हो, ज्यान तलमाथि पनि हुनसक्छ, किनभने मान्छे तलमाथि भइसके पछाडि विभिन्न कारणहरू राखिदिन्छन्, मान्छे मरेर गइसके पछाडि जे कारण दिए पनि त भयो नि त, होइन?
उठाउनु कारण के हो त? हो।
त्यो त हिजोको घटनाहरूले पनि देखाएकै छ। मदन भण्डारी चाहिँ मारिए, त्यहाँ पनि एउटा कारण पेस गरियो। राजा चाहिँ वीरेन्द्रको वंशनाश भयो, त्यहाँ पनि एउटा कारण पेस गरियो, होइन? चरीहरूलाई चाहिँ मारियो, त्यहाँ पनि चाहिँ तपाईँको विभिन्न कारणहरू पेस गरियो। सुनवाई त भएन, मरेर जाने मान्छे त मरेर गए। त्यस्तै खालको घटना फेरि पनि रवि लामिछाने माथि दोहोरिन्छ भन्ने फियर चाहिँ रवि लामिछानेलाई भएको हुनाले ब्लड प्रेसर चाहिँ निकै हाई, 180 भनेको त निकै हो, त्यतिखेर चाहिँ बढेकै थियो। किन भन्दाखेरि लानुभन्दा पहिले मेरो परिवारलाई जानकारी गराउँ, मेरा पार्टीका साथीहरूलाई चाहिँ जानकारी गराउँ, होइन? त्यसरी चाहिँ अड्डासार गर्दाखेरि यो त तपाईँको प्रक्रिया हो नि त। तर प्रहरीले के भन्यो भन्दाखेरि उहाँकै शान्ति सुरक्षाको दृष्टिकोणले हामीले रातारात चाहिँ अड्डासार गर्नु पर्यो भनेर चाहिँ त्यो दलिल पेस गरिदियो। भनेपछि अब सत्तामा भएका मानिसहरूले होलाई होइन बनाउने, होइनलाई हो बनाउने त तपाईँको छँदैछ त। त्यसो भएको हुनाले उनको हिरासत बसाइमा पनि अहिलेसम्म कन्फिडेन्ट लुज भएको छैन। हिजोको जुन कन्फिडेन्ट थियो त्यो कन्फिडेन्ट यद्यपि छ। किन त भन्दाखेरि कास्की हिरासतबाट चाहिँ तपाईँको कास्की जिल्ला अदालतमा आफूले चाहिँ कुराहरू राख्दाखेरि तपाईँ त हस्पिटल जानु भएन नि भन्ने प्रश्नमा चाहिँ रवि लामिछानेले के भन्यो भन्दाखेरि मैले जानुपर्ने कारण त्यति देखिनँ, मलाई कन्फिडेन्ट छ, होइन, मेरो अहिले स्वास्थ्य स्थिति ठिकै लागेको छ मलाई, त्यसो भएको हुनाले मैले जानुपर्ने कारण नदेखेरै नगएको भनेर त्यो उत्तर दिएका छन्, त्यो जवाफ दिएका छन्।
तर रविजीले पनि जाने आफ्नो जुन खातामा आएको छ नि, एउटा सामान्य सञ्चारकर्मीदेखि राजनीतिक कर्मीसम्म उहाँ जुन यात्रा छ त्यो क्रममा 60 करोड भनेको त नेपालीहरूको लागि त एउटा चाहिँ ठुलो एमाउन्ट हो होइन। कुनै पनि पेसामा 1 करोड कमाउनु भनेको चाहिँ चान्चुने कुरो छैन नेपालमा होइन। केही कम व्यक्तिले मात्र कमाउँछन् वा त्यसलाई चाहिँ जम्मा गर्छन्। त्यो र उनले त्यो प्रश्न चाहिँ भन्न पनि सकेका छैन नि त।
होइन, उनले त्यो जुन 60 करोडको कुरो त उनको खातामा आएको होइन, उनले ग्यालेक्सी टेलिभिजनमा प्रबन्ध निर्देशक भएर काम गर्दाखेरि त्यहाँका कर्मचारीहरू, के अरे समाचार सङ्कलन गर्न जाने व्यक्तिहरू, गाडीलाई घर भाडा र त्यो कम्पनीले बुझाउनु पर्ने तिरबरो गर्नुपर्ने ठाउँहरूमा काटिएको चेक मात्रै हो त्यो। उनले उनको व्यक्तिगत खातामा होइन, त्यत्रो छैन, त्यो त तपाईँको अफवाह फैलाइएको भन्ने कुराहरू आइरहेको छ मिडियामा।
उनको व्यक्तिगत खातामा हो नि भने त्यही आएको हो।
जबकि
एक्ज्याक्टली कति हो त उहाँको खातामा कति रहेछ?
निकिताले भनेको आधारमा चाहिँ 4 करोडको घर हामीले किन्दाखेरि अहिले पनि म किस्ता बुझाइराखेको छु, त्यत्रो रकम कसले र कहाँबाट चाहिँ हाम्रो खातामा आयो त्यो हामी स्वयंलाई थाहा छैन भनेर निकिताले प्रश्न उठाएकी छिन्।
निकिताको खातामा पनि त अब
भले अब यो केस चाहिँ
होइन, खाता नम्बर नदिकन त अनि कसरी त आउँछ पैसा सर? तपाईँ र मेरो खातामा कहिले पनि आउँदैन त्यस्तो त, त्यस्तो नहुनु पर्ने हो नि।
अब त्यो होइन, त्यो खातामा जम्मा भएको पैसा चाहिँ अब खर्च भएको कुराहरू, अब यो कुरा भनेको चाहिँ
होइन, रविजीले पनि प्रश्न पार्न सक्नुहुन्छ, उहाँमा पनि केही शुद्ध उहाँ 100% त होइन, होइन? अब केही न केही उहाँमा पनि गल्ती छ, तर यो गल्तीको चाहिँ फाइदा चाहिँ एउटा चाहिँ सरकारले चाहिँ लिएर चाहिँ उनलाई दुःख दिएको चाहिँ देखिन्छ।
अब यस्तो छ नि, उहाँले गल्ती गरेको थियो भने जसले गल्ती गर्ने छुट दिए त्यतिखेरै केरकार पार्नु पर्थ्यो ती व्यक्तिहरूले। ग्यालेक्सी टेलिभिजनको सञ्चालकहरूले गर्नु पर्थ्यो अथवा सहकारी सञ्चालकहरूले गर्नु पर्थ्यो अथवा एबिसी व्यक्तिहरूले गर्नु पर्थ्यो। त त्यतिखेर केरकार नहुने। अब चाहिँ तपाईँको कुनै शर्तमा चाहिँ पैसा दियो होला नि त, त्यो शर्त उनले पुरा गरे होला नि।
संसदीय समिति बनेपछि नै उनको यो उठेको न त, त्योभन्दा अगाडि थिएन।
त्योभन्दा पहिले त यस्ता कुराहरू आएकै थिएनन्, यो कुनै मुद्दा चलेकै थिएन
काङ्ग्रेसले त गगन थापाले चाहिँ विभिन्न चाहिँ त्यो समिति चाहिँ गठन गरेपछि यो भएको हो नि त।
हो। त्यसैले मैले भन्न खोजेको तपाईँले जुन उनको खातामा पैसा आएको कुरा के हो भन्ने जुन कुरा राख्नुभयो, जसले पैसा उनको खातामा हाले कुनै शर्त बमोजिममा हाले होला नि त,
हजुर।
होइन? त्यत्तिकै तपाईँको रवि लामिछानेले चाहिँ मागेको भरमा हालेको त होइनन् होला, कुनै शर्त थियो होला, कुनै दिनुपर्ने थियो होला, अथवा केही थियो होला नि, केही कारण थियो होला नि। त्यो कारणका आधारमा चाहिँ पैसा हालियो र चाहिँ खर्च पनि गरियो भने पछाडि पैसा
तपाईँको भनाइअनुसार रवि चाहिँ 100% चाहिँ निर्दोष छन् भन्ने हो तपाईँको भनाइ?
होइन अहिलेसम्म देखिएन, अहिलेसम्म कसैलाई ठगी गरेको देखिएन। ठगी गरेको भएदेखि त्यतिखेरै हाल्न पर्थ्यो जसलाई चाहिँ ठगी भएको, जसको पैसा उनले लुटेर खाए
कसरी थाहा हुन्छ सर? चोरेको सामान त चोरले कहाँ पुर्याउँछ कहाँ पुर्याउँछ कसरी थाहा हुन्छ? त्यो त अर्ध अनुसन्धान गर्दै गएपछि थाहा हुने हो नि।
होइन। उनी त तपाईँको सुन्नु न, उनी त फरार व्यक्ति त थिएनन् नि त, उनी फरार व्यक्ति थिएनन्। ग्यालेक्सी टेलिभिजन छोडेपछि उनी राजनीतिमा लागेर नेपालमै बसिरहेका छन् त। त्यति नै खेर चाहिँ मुद्दा चाहिँ अगाडि बढाउनु पर्थ्यो, इस्युहरू चाहिँ आउनु पर्थ्यो, तर इस्यु आएनन् होइन। सरकारमा गइसके पछाडि यी सबै कुराहरूलाई चाहिँ जालजेल गर्नको निम्ति सत्ता पक्षले यो ल्याए जस्तो देखिएको छ अहिले। कसैले पैसा उनको खातामा हाल्यो भने कुनै न कुनै शर्त उनीहरू बिचमा त थियो होला, त्यो शर्त उनले पुरा गरे नि होला। यदि नगरेको भएदेखि त कसको पैसा सस्तो छ? जीबी राईको पैसा पनि त होइन नि, होइन? जीबी राईको पैसा त होइन।
सर्वसाधारणको पैसा हो होइन?
जीबी राईले पनि कसैलाई चाहिँ दिँदाखेरि त 10 चोटि सोचेर दिएका थियो होला, होइन?
हो हो।
भने पछाडि अब काम गर्दै जाने, गल्ती एउटाले गर्ने, तर त्यसको सम्पूर्ण दोष एउटालाई थोपर्नु भएन। टेलिभिजन एउटा सेटअप, मतलब टेलिभिजनलाई सेट गर्नको निम्ति धेरै मेहनत गर्नुपर्छ, हरेक चिज जोड्नुपर्छ। त्यो जोड्ने काम त एटलिस्ट पनि रवि लामिछानेले त गरिदिए नि। त्यत्रो काम गरेका छन् भनेपछि
अहिले त डुब्यो, नाम निशान छैन त्यो टेलिभिजन हेर्नु,
अब त्यो जिम्मेवारी भनेको जो सञ्चालक समिति छ त्यसको जिम्मेवारी उनले लिने हो, कुनै त्यहाँको कामदारले लिने होइन। त्यो भोलि त्यहाँ अरबौँ कमाइ भयो भने पनि त्यो कामदारले लिने त होइन नि त, आउँदैन।
माग्न त आउँदैन।
त्यसो भएको हुनाले अब चाहिँ रवि लामिछानेले गर्दै ग्यालेक्सी टेलिभिजन छोडेकै आधारले गर्दाखेरि डुब्यो, ओ डुब्यो भनेर त्यो गीत गाउन जरुरी भएन। भोलि गएर चाहिँ तपाईँको नाफा भयो, अरबौँ कमाइ भयो भने रवि लामिछानेले लिन्थे त त्यो पैसा? लिँदैन थिए नि त।
माग्न त आउँदैन उनी, तलब दियो भनेर।
कसले लिन्थे? जीबी राई लगायत जो छविलाल जोशी हुनुहुन्छ उहाँले लिनुहुन्थ्यो।
ओहो,
भनेपछि त्यो सेयर हुन्थ्यो भने चाहिँ रवि लामिछाने पनि दोषी देखिन्थे, तर त्यसमा चाहिँ उनको त्यो नाफा अथवा घाटामा कुनै पनि चाहिँ सेयर नहुने भन्ने खालको कुरा भइसके पछाडि
15% त अब सेयर थियो, त्यसमा पनि अब उनले छोडेर हिँडिसकेका थिए होइन, त्यो ऊ छ। ल सर, अन्तिममा छौँ। अब अन्तिममा चाहिँ अब यो रविजीलाई अब यो कति कुरा चाहिँ मानव अधिकार उल्लङ्घन पनि भएको देखिन्छ, उनलाई बढी तनाव दिएको पनि देखिन्छ। सरकारले चाहिँ अनुसन्धान त गरोस्, तर एक प्रकारले मान्छेलाई मानव अधिकारै हनन हुने प्रकारले चाहिँ नगरोस् भन्ने हामी सबैको भनाइ हो होइन। अहिले पछिल्लो समयमा उनी चाहिँ अन्यायमै परेन भन्ने सबैको भनाइरहेको छ। अब समग्रमा हजुरले के भन्नुहुन्छ?
समग्रमा भन्नुपर्दाखेरि यो पटक पटक निर्दोष व्यक्तिहरूलाई पनि, मैले निर्दोष भनेर अब अदालती प्रक्रियामा अगाडि बढेको छ, यो भोलि आउला होइन, तर अहिलेसम्म जो रवि लामिछानेलाई गरियो नि, यो चाहिँ कपटीपूर्ण तरिकाले काम गरिएको छ। अत्यन्तै दुःख दिने हिसाबमा प्रतिशोध साध्ने हिसाबमा गरिएको देखिएको छ। उनको आवाजलाई दबाउने हिसाबमा गरिएको छ। एउटा नयाँ चाहिँ न्यू कमरहरू चाहिँ नेपाली पोलिटिक्समा नआउन्, नयाँ भिजन, नयाँ तरिका, नयाँ सोच, नयाँ विचार लिएर नआउन् भनेर चाहिँ यो पुराना पार्टीहरूले चाहिँ त्यो दम्ब देखाएको चाहिँ देखियो, घेराबन्दीमा हाले।
घेराबन्दीमा हाले,
तर यसले के देखियो त भन्दाखेरि रवि लामिछानेलाई एउटा फाइदा भनेको चाहिँ हिजोभन्दा बढी परिपक्वता भए, अब चाहिँ मैले कुनै ठाउँमा सिग्नेचर गर्दाखेरि कहीँ कतै व्यवहार गर्दाखेरि 10 चोटि सोच्नुपर्ने रहेछ भन्ने कुरो त उनले पनि बुझ्यो होलान्, होइन?
समग्र नेपालले बुझ्यो यो केसबाट त
देश चलाउनु भनेको एउटा ग्यालेक्सी टेलिभिजन चलाउनु अथवा चाहिँ सहकारी चलाउनु जस्तो त होइन रहेछ भन्ने कुरा त अब राम्ररी बुझ्यो होलान्, होइन?
जस्तो शैली छैन। ओहो,
भनेपछि यसले इन्डाइरेक्टली रवि लामिछानेलाई फाइदै भएको छ। तर देखिँदा चाहिँ अन्यायपूर्ण तरिकाको देखिएको हुनाले चाहिँ अब सरकारले आफ्नो काम, कर्तव्य र अधिकारतर्फ लाग्नुपर्छ। एकजना व्यक्तिलाई ठुङ्गेर र त्यो समय खर्चिने र चाहिँ प्रहरी बललाई चाहिँ तपाईँको एउटा युजलेस गर्ने हिसाबमा चाहिँ जानु हुँदैन। किनभने अपराधका घटनाहरू थुप्रै भइराखेका छन्। ठुला ठुला व्यक्तिहरू, ठुला मिडिया सञ्चालकहरूलाई कहीँ कतै कारवाही नगर्ने, साना चाहिँ युट्युबरलाई चाहिँ कारवाही गरेर देखाउने, ठुला चाहिँ धनाढ्यहरूदेखि लिएर चाहिँ जो सत्तामा रहने र चाहिँ पावरमा रहने व्यक्तिहरूलाई चाहिँ कहीँ कतै छानबिन नहुने, तर त्यही निमुखा जनतालाई चाहिँ जेल हालेर त्यसलाई चाहिँ भ्यानमा हालेर कुदाउने, दुःख दिने र चाहिँ हामीले हेर त सुशासन कायम गरेका छौँ भन्ने यो यस्तो खालको नौटङ्की भन्दा पनि आफू माथिदेखि तलसम्म चाहिँ प्रश्न हुनुपर्छ। तर नेपालमा लोकतन्त्रको नाममा अहिले के भएको चाहिँ छ भन्दाखेरि पावरमा हुने मान्छेहरूले चाहिँ बढी से बढी कमाउने, त्योदेखि बाहेक चाहिँ पिरामिड शैलीमा चाहिँ माथिदेखि तलसम्म अब केन्द्रले जे जति योजनाहरू आयोजनाहरू पाउँछ केन्द्रले नै खाने, प्रदेशले जे जति चाहिँ विकासका आयोजनाहरू चाहिँ उसको भागमा परेको छ त्यसैमा खाने है। अब यता चाहिँ तपाईँको नगरपालिकामा चाहिँ नगरपालिकाको चाहिँ काम कर्तव्य र अधिकार के के भ्याउँछ त्यसमै कमिसन खाने, यता वडा कार्यालयको काम कर्तव्य अधिकार के छ त्यो अधिकारले भ्याएसम्म वडा कार्यालयमा पनि चाहिँ तपाईँको खाने भने पछाडि माथिदेखि तलसम्म जुन विकासका नाममा खाने काम गरिएको छ यो खालको लोकतन्त्र चाहिँ मलाई लाग्छ यो भ्रष्ट लोकतन्त्र हो। यसले चाहिँ जो निमुखा जनताहरू, पिछडिएका जनताहरू, जो पहुँचमा नभएका जनताहरू, होइन, सुविधादेखि चाहिँ वञ्चित भएका व्यक्तिहरू, नागरिकहरूले चाहिँ कहीँ कतै सुविधा नपाउने राज्यबाट र उनीहरूको उत्थान नहुने देखियो, प्रष्ट देखियो। अब यो कुरा चाहिँ सबैले बुझ्न जरुरी छ, म यही भन्न चाहन्छु।
हस्, समयको लागि धेरै धन्यवाद छ। नमस्कार।
नमस्कार।